क्रोएसियन सरकारले भिजा र वर्क पर्मिटमा कडाइ गरे सँगसँगै अब एजेन्सीहरूलाई पनि समस्यामा पारेको छ र एजेन्सीहरूले अब वर्क पर्मिटको लागि एप्लाई गर्दाखेरि सुरुमै पैसा तिर्नु पर्ने भएको छ वर्क पर्मिटको लागि। र त्यसै गरेर अब जति पनि एजेन्सीहरूले यहाँनिर वर्करहरू ल्याइरहेको हुन्छ उहाँहरू प्रत्येकलाई चाहिँ काममा लगाउनु पर्ने भएको छ है। यदि नलगाएको खण्डमा चाहिँ पेनल्टी स्वरूप होइन फाइन चाहिँ तिर्नुपर्ने भएको छ सरकारलाई, त्यसैले काममा चाहिँ लगाउनु पर्ने भएको छ। र त्यसै गरेर एजेन्सीहरूको जति पनि अफिसमा काम गर्ने वर्करहरू हुन्छ उहाँहरू चाहिँ मस्ट कि त क्रोएसियन हुनु पर्यो कि त EU कन्ट्रीको नागरिक हुनु पर्नेछ होइन। फर्स्टमा चाहिँ क्रोएसियनै हुनु पर्यो र क्रोएसियन नभएको खण्डमा चाहिँ EU देशका नागरिकहरू चाहिँ हुनुपर्ने छ है। अरू देशको नागरिकहरू जति पनि नेपालीहरू हुन्छ यताउता होइन, उहाँहरू चाहिँ राख्नु पाउने छैन है। अब चाहिँ एज ए एजेन्सी भएर काम गर्नु पाउने छैन। र त्यसै गरेर अर्को भनेको चाहिँ जति पनि एजेन्सीहरूले चाहिँ यहाँनिर ल्याइरहेको हुन्छ वर्करहरू, उहाँहरूलाई चाहिँ खाना बस्न अर्को चाहिँ सबै सुविधा चाहिँ राम्रो प्रोपरली दिनुपर्ने नियमहरू चाहिँ ल्याएको छ, जसले चाहिँ गर्दा अब क्रोएसियामा भएको एजेन्सीहरूलाई चाहिँ थप समस्यामा पर्न जान्छ है यो नियमहरूले चाहिँ। तर यो नियम चाहिँ अहिले लागू भएको छैन, जस सरकारले पारित मात्रै गरेको।